बिचरा त्यो हर्क साम्पाङलाई सम्झेँ मैले, महिला भएको छ, एभ्री शनिबार गएको छ, काम गरेको छ।
माटो भनेको यो हिरा मोती भन्दा पनि धेरै ठुलो कुरा चिज हो।
हामी के गर्नको लागि चाहिँ हामी आफै लाग्नुपर्छ, आफै खटिनुपर्छ भन्ने एउटा अभियान छ, यो महाअभियान छ। त्यसैले म यसमा चाहिँ अब लागि परेको हुँ।
यो श्रम संस्कृति पार्टीको मात्रै होइन, यहाँ त सबै पार्टी हिँड्नुपर्छ, सबै पार्टी खेल्नुपर्छ, सब।
यतिखेर छौँ हामी गोर्खा जिल्लामा र हामीसँग एकजना सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नु। नमस्कार हजुर।
नमस्ते भाइ यार,
हजुरको नाम के पर्यो हजुर?
म श्री प्रसाद तामाङ।
श्री प्रसाद तामाङ। तपाईँ श्रमदानमा आउनु भएको छ आज,
म आएँ।
खास किन, कसरी तपाईँलाई जानकारी भयो यो श्रमदान यहाँ हुँदैछ भनेर?
यस्तो छ, डाक्टर मित्र सरसँग म कनेक्सन छु।
हजुर।
अनि हामी सोसियल मिडियामा, त्यसपछि उहाँले चाहिँ मेसेन्जरमा चाहिँ पोस्ट गरिदिनु भयो मलाई, ल है हामी आउँदैछु। अनि उहाँले त्यो मेटेरियल्सहरू सबै पठाइदिनु भयो।
हजुर।
अनि विश्वनगरजीकोमा चाहिँ हामीले श्रमदान गर्दैछौँ है 18मा भन्यो।
हजुर हजुर।
त्यसपछिबाट यसो मनमा मैले प्लान गरिहालेँ, हुन्छ म जसरी पनि पुग्छु, सर्टकट अरू प्रोग्रामलाई छोटाएर भनेर म आइपुगेँ।
हजुरको कुरो सुन्दा तपाईँ भुपू हुनुहुन्छ है, एक्स।
ओह,
यहाँनिर श्रमदान भयो, तपाईँको यहीँ जिल्ला, यहीँ गोर्खा जिल्ला है, के लाग्छ यो हर्क साम्पाङ टिम आएर श्रमदान गर्दै हुनुहुन्छ, तपाईँहरू पनि सहभागी हुनुभयो, यो श्रमदान भन्ने बित्तिकै कसरी बुझ्नुहुन्छ हजुरले चाहिँ?
यो श्रमदान भनेपछि एउटा मान्छेले श्रम गर्नुपर्छ, अनि श्रम एउटा स्रोत पनि हो, it's a resource हो नि त।
हजुर।
अनि त्यो कुरा चाहिँ नि एकदमै चाहिँ नि हर्क साम्पाङजीले ठम्म्याउनु भएको चिज हो। अनि कुनै पनि देश मान्छेले समृद्धि भन्छ, ठुल्ठुलो कुरा गर्छ, ठुलो होर्डिङ बोर्ड बनाउँछ, डजन्ट वर्क। किनभने गर्नुपर्ने त श्रम नै हो भन्ने कुरा उहाँको ठम्माइ जुन हो, उहाँको थिम पनि हो यो।
हजुर हजुर हजुर।
त्यसले चाहिँ एउटा इन्टरनेसनलमा व्यापकता पनि ल्यायो। हाम्रो नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्री, गरिब देशमा एउटा कल्चर।
हजुर।
म त हङकङमा पनि बसेँ ब्रिटिस आर्मी हुँदाखेरिमा। अनि के भन्थ्यो भने गोराहरूले हङकङ नेभर स्लिप भन्थ्यो कि चाइनिजहरू। हामीले चाइना त चाहिँ समृद्धि भएको होइन नि, उहाँले कुरा गर्नुहुन्छ नि त, हर्क साम्पाङजीले भन्नुहुन्छ कोरिया त्यतिको विकास भएको त होइन, श्रम नै गरेर। हाम्रोमा त कल्चरै कस्तो हो भने एउटा साउथ एसियन कल्चरमा कुरा धेरै गर्ने, श्रम नगर्ने, त्यो उहाँले चाहिँ एउटा ब्रेक थ्रु गर्नुभएको छ।
हजुर।
त्यो कुरालाई मैले रेस्पेक्ट गर्दै अनि म चाहिँ नि यहाँ चाहिँ पोलिटिकल थट मेरो अझै के पनि छैन, कुनै पनि पार्टीसँग एफिलिएटेड छैन, तर which is त्यो हुनै पर्ने, जसले पनि गर्नुपर्ने भनेर म जोडियो।
हजुर।
यो
हर्क साम्पाङको भिजनमा छिटोभन्दा छिटो जोडिने भनेकै एक्स भुपूहरू लाउरेहरू देखिन्छन् क्या धेरै, किन तपाईँहरूको चाहिँ अलिकति के छ त्यस्तो छिट्टो उहाँसँग कनेक्सन हुनुपर्ने होइन, उहाँलाई सपोर्ट गर्नुपर्ने के देख्नुहुन्छ?
एकदमै भ्यालिड क्वेसन है तपाईँको यो, किनभने कर्म भन्छ नि, श्रम भनेको एउटा स्रोत मैले भने कर्म हो नि त।
हजुर।
हामी भनेको एक्सन ओरिएन्टेड हो नि त, होइन?
हो,
हामी एक्सन, हाम्रो कल्चर, हाम्रो चाहिँ नि ह्याबिट नै, एटिच्युड नै कस्तो बनाइदियो भने काम गर हो हो।
काम गर्नुपर्छ, केही हुन्छ।
अनि गोराले के भन्छ नि, मेक your hand dirty भन्छ कि, तिम्रो हात मैला गरेन भने त हुँदैन नि त, होइन?
त्यो संस्कार हो।
ट्रु होइन? हामी लकी त्यसमा हामी भर्ती भयौँ, त्यसलाई चाहिँ नि अब त्यो कल्चर उनीहरूले चाहिँ हाम्रो माइन्डलाई डाइभर्ट गरायो, काम गर्यो भने नि मात्रै माम पाउँछ भन्ने त उखान पनि त छ नि नेपालमा, होइन? भनिन्छ। तर यहाँ के गर्ने, एकदमैसँग सबभन्दा एउटा नेपालमा नभएको नै श्रम, क्यारम बोर्ड खेलेर हिँड्ने, तास खेलेर बस्दिने, टाइम त्यति वेस्ट गर्ने, स्वास्थ्य बिगार्ने, यो चिजले त स्वास्थ्य पनि राम्रो भयो। अनि एउटा टिम हेर्नुहोस् त, तपाईँहरू पूर्वबाट आउनुभयो, पश्चिमबाट, दक्षिणबाट, सबै बन्डिङ पनि भयो नि त, होइन?
हो।
Which is good. एउटा माइन्डलाई, बडीलाई, सबै चिजलाई र एउटा कुरा, एउटा चिज पनि त भयो नि त। एउटा एक्सनले त एउटा कुरा के हो भने त्यो त प्रतिफल दिन्छ एउटा, होइन? रिजल्ट पनि त दिन्छ नि भन्ने कुरामा हामी चाहिँ नि एकदम हामी एकदम बिलिभ गर्छौँ। अनि हाम्रो कल्चर पनि त्यो हो, हाम्रो म्यानर पनि त्यो हो। त्यसले गर्दा काम नगर्नेलाई त हामी डोजी पनि भन्छौँ नि, ल्याङ्गी फ्याङ्गीले त काम गर्दैन है।
तपाईँ अघि झाडी झ्याम्की झ्याम होइन फाँडिरहनु भएको थियो, के सम्झेर त्यति धेरै आक्रोशित भएर चाहिँ झाडी फाँड्नुभयो?
आक्रोशित त होइन, तर एउटा मान्छे एक्टिभ भनौँ न, इनर्जी, यस इनर्जीलाई जोड्न सकिन्छ, इनर्जेटिक एउटा।
एनर्जीका साथ। हो
अनि अर्को अब एक्टिभ मात्रै होइन, प्रोएक्टिभ के।
हो।
अनि बिचरा त्यो हर्क साम्पाङलाई सम्झेँ मैले, महिला भएको छ, एभ्री शनिबार गएको छ, काम गरेको छ। उसले चाहिँ यस्तो कुरा गर्यो, ऊ आफैले मात्रै गरेन, एउटा पूर्वमा त एउटा कल्चर इस्ट्याब्लिस गरेर त संसारमा त्यो त कुरालाई त मेसेज त तपाईँहरू जस्तोले, तपाईँलाई नि धन्यवाद छ, तपाईँलाई नि एप्रिसिएट होइन, मिडियाले पनि कभरेज गरेपछि गेट टु नो भयो नि त।
हजुर।
त्यो भनेपछि ए गर्नुपर्ने त यही हो है, हुनुपर्ने त यही हो भन्ने त मान्छेलाई छ। तर कतिपय कुरालाई कसले कर पाउँदैन। अब हनुमान भइदिनु पर्ने, झोले भइदिनु पर्ने यो ट्रेनलाई एउटा ब्रेक गर्ला होपफुल्ली, हामी होप पनि हौँ न होइन। अब यो कुरा पनि छ नि, अहिले त झोले ट्रेन रे के हो है, हनुमान ट्रेन रे है, यो कुरालाई नि यो श्रमले चाहिँ नि ब्रेक गर्ला होइन।
हो। पछिल्लो समय होइन श्रम संस्कृति पार्टी दर्ता गर्नुभयो हर्क साम्पाङज्यूले। यतिखेर पूर्व पश्चिम उहाँको पार्टी सङ्गठनको तयारीमा पनि हिँडिरहनु भएको छ, कुदिरहनु भएको छ। यो पार्टी देशमा च्याउसरी उम्रिया छन् पार्टी, यो पार्टीको भविष्य कस्तो देख्नुहुन्छ हजुरले चाहिँ?
एकदम डिफिकल्ट क्वेसन यो, किनभने एज अ म ब्रिटिस आर्मी रिटायर होइन, अब हामी पोलिटिक्समा त्यति उ त हुँदैन, तर म भन्दै गर्दा पोलिटिकलमा एउटा कन्सियसनेस ल्याउनुपर्छ, सचेतना ल्याउनुपर्छ भन्ने मान्यता त म बोक्छु होइन।
हो हजुर।
अब स्ट्रेट फरवर्ड सिधा कुरा गर्दा के भने हर्क साम्पाङजीले जुन किसिमको आफ्नो पार्टीको नाम नै श्रम संस्कृति पार्टी र एउटा माटोसँग जोड्नु भयो नि, सबभन्दा ठुलो कुरा त ग्रेटनेस त त्यही हो नि, माटो।
संस्कृति पार्टी।
र माटोमा त अब भन्छ नि एउटा फोटोमा के एउटा हामी बेलायतमा हुँदा एउटा फोटोमा मैले देखेको थियो कृषिको मिडिएबल टाइमको फोटो, यसरी चाहिँ नि भुइँमा छोएको के उसले छुँदाखेरिमा माटो ल्यान्डलाई माटोलाई छोएर अनि त्यो टच अफ गोल्ड भन्थ्यो के, हिरा मोती फलाउने त त्यही कुरा भन्नुहुन्छ नि उहाँले।
हजुर।
यो श्रमले माटोले जोडेको छ नि त, त्यसको आफैमा एउटा भाव एकदमै स्ट्रङ छ होइन। Wish you all the best उहाँलाई होइन, अब राम्रो होस् होइन। हामी त एउटा शुभेच्छुक मात्रै हो होइन, not yet मैले त कुनै पनि पार्टीमा एफिलिएटेड छैन, तर मैले के भन्छु भने यो चिजले के हुन्छ भने सत्यताको एक दिन चाहिँ नि उजागर हुन्छ नि त, एक्ज्याक्टली होइन।
विजय हुन्छ।
अब फेक चिज पो एक दिन हुन्छ, झिलिमिली हुन्छ, गडागुडु भत्केर जाला होइन। अब पुरानो पार्टीहरू त अब देखिहाल्यो होइन, नेपोटिजमको कुरा आयो, सुशासन छैन, करप्सनको हाई छ। यो बेलामा उदाकोमा एकदमै फर्टाइल ल्यान्ड छ होइन उहाँहरूलाई। अब उहाँको आफैमा एउटा थट राम्रो छ।
हजुर।
अब त्यहाँ चाहिँ नि पेरिफेरीमा जुन जोडेर आउने जुन कार्यकर्ताहरू शुभेच्छुक कस्तो टिम आउँछ, मलाई जहाँसम्म लाग्छ सत्य मान्छे नै आउँछ होइन।
हो हो।
एउटा दाउपेचमा गर्ने मान्छेहरू त अवेर सधैँ हुनैपर्छ हामी होइन। नेपालमा एउटा नेपाल त के देखियो भने कन्सपिरेसी थ्योरीमा चल्ने देश रहेछ नि त यो त, त्यो त गर्ला होइन, त्यो त गर्ला डेफिनेटली पनि।
हो हो।
त्यो बाहेक उहाँको चाहिँ नि जहाँसम्म लाग्छ उहाँ पूर्वबाट जुन तरिकाले आएको छ च्यालेन्ज त छ, उहाँले बुझ्नुभएको छ, त्यो टिमले नि बुझ्छ नै। अनि मैले त के भने wish you all the best, अनि राम्रो हुन्छ, किनभने उहाँ काम गर्ने व्यक्तित्व हो नि त।
हजुर। तर यता पश्चिमतिर लागिसकेपछि अत्यन्तै धेरै नयाँ पार्टीमा पनि स्वतन्त्र रासोपा भनौँ न होइन, रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अहिले अब कुलमानज्यूले उज्यालो नेपाल पार्टीहरू खोल्नु भएको छ। यो पार्टीहरूको पनि राम्रो माहौल छ भन्ने सुनिन्छ कि यसरी पार्टीहरू राम्रो राम्रो व्यक्तिहरूले चाहिँ आफू आफू पार्टी खोल्दाखेरि पछि फेरि त्यही पुरानो दलले बाजी मार्ने त होइन, के लाग्छ हजुरलाई?
यो ट्रिकी छ जहिले नि एकदमै, किनभने पुरानो जुन छ अब ट्रेन उनीहरूको पैसा छ, सङ्गठन छ, अब चेतना पनि अब फुल्ली हामी त थर्ड वर्ल्ड कन्ट्री हो नि, फुल्ली सबैले आफ्नो स्वाभाविकले डिसिजन गर्न सक्ने स्थिति अझै पनि त्यस्तो जमात छ नि त।
हो हो
अनि तपाईँले भन्नुभएको चाहिँ एक्ज्याक्टली म त के चाहिँ नि मेरो चाहिँ चाहना, म त उहाँहरूलाई चाहिँ के शुभकामना दिन चाहन्छु भने हर्क साम्पाङ जस्तो बिचरा हर्क साम्पाङ आएर कुलमानलाई भेट्न जानुभयो नि त, त्यो दिन त मलाई यति खुसी लागेको के, this is the day के हुनुपर्ने यो हो के।
हो हो
उहाँहरू हर्क साम्पाङ जस्तो कुलमानहरू जस्तो जुन छ नि, जस्तो जेन्जी ग्रुप पनि एउटा नयाँ कोही होला होइन, उहाँहरू जस्तो आएर जोडियो भने होला पनि, पोलिटिक्समा एभ्रिथिङ is possible भन्छ उहाँहरूले होइन, त्यो कुरा होला।
हो हजुर।
म त त्यसको एकदम आकाङ्क्षा छु अनि म आशावादी पनि छु त्यो होस् भनेर म त शुभकामना दिन्छु। त्यही भएर उहाँहरू आएर एउटै टिममा भोलि हुन पनि सक्ला होइन, कसैले कसैले फिल गर्ला, रियलाइजेसन गर्ला, अनि त्यसले गर्दा उहाँहरूले आफ्नो आफ्नो तरिकाले एक्सर्साइज गर्दै हुनुहुन्छ अहिले होइन। सबै नयाँ हो रसप बाहेक। कुलमान घिसिङको टिम पनि अब उज्यालो पार्टी, हाम्रो चाहिँ नि श्रम पार्टीहरू, उनीहरू चाहिँ नि उहाँहरूको मनभित्र पनि अब त्यो कुराहरू छ नि त होइन। अब त्यसलाई चाहिँ कुनै यस्तो भइदियोस् कि त्यो टिमले चाहिँ नि काम गर्ने टिमले चाहिँ भोलि उहाँहरूलाई सँगै ल्याइदिएर त देख्न पाएँ म त झन् खुसी, झन् खुसी।
झन् खुसी है। केही छ हजुर जतिको व्यक्तिले अन्य यहाँ गोर्खावासी लगायत नेपाली भाषी सम्पूर्णलाई केही जानकारी गराउनुहुन्छ हजुर?
Keep it simple, ground to earth. हामी अनि श्रममा हामी कुराले होइन, अनि हामीले कामले, त्यसपछि हाम्रो पोजिटिभ फिल गरेर होइन, सत्य तथ्य छ, षड्यन्त्र बेगर, डर्टी गेम नखेलिकन होइन, त्यो कुराले सिधा तरिकाले चाहिँ गऱ्यो भने अनि यो कल्चर चाहिँ नि डेभलप होस्, सबैमा चाहिँ विस्तार होस् होइन।
हजुर। हजुर।
अनि हामी सबैले चाहिँ हिजो केमा भ्रममा हामी थियो होइन, भ्रम कसले राखेको थियो भन्ने कुरा चिरफार गर्दै अनि आफ्नो स्वाविवेक प्रयोग गरेर अगाडि बढेर अब हिजोको कुराहरूलाई साथ थाँती राखेर फालेर अगाडितिर उहाँहरूको विचारलाई चाहिँ लिएर कसरी फिट इन हुने त्यसरी गयो भने चाहिँ होपफुल समृद्धि नेपाल बन्न सक्छ।
हुन्छ, धन्यवाद जानकारीको लागि हजुर। हस्, thank you.
हुन्छ, thank you.
एकजना दाइ हुनुहुन्छ श्रमदान स्थलमा। दाइ नमस्ते हजुर, हजुरको नाम?
नमस्ते, टासी लामा,
टासी लामा। तपाईँ कहाँबाट आउनुभयो श्रमदानमा?
म धादिङबाट सर।
धादिङबाट, गोर्खाको छिमेकी जिल्ला।
हजुर, छिमेकी जिल्ला, जोरेको जिल्ला।
कसले बोलायो, कसले नेम्तो गर्यो तपाईँलाई,
अब म आफै आएको थाहा पाएपछि,
कसरी थाहा पाउनुभयो श्रमदान हुन्छ भनेर?
अब सबै जम्मै साथीहरू थाहा पाएपछि आफै आउनु भएको छ। कोही लौरियाहरू हुनुहुन्छ, कोही भुभु लौरियाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, साथीहरू जो जो।
कति घन्टा लाग्छ त्यहाँदेखि यहाँ आउनु?
यहाँ आउनु त बजारबाट मात्रै झन्डै 2 घन्टा 3 4-5 घन्टा लाग्दो रहेछ हौ सर। अनि 5 घन्टा।
4-5 घन्टा। आजै हिँड्नुभयो तपाईँ?
हजुर हजुर, गाडीमा।
ए, अनि किन यो हर्क साम्पाङको होइन फोटो भएको टी सर्ट लगाइरहनु भएको छ?
अब यो त एउटा अब सङ्गठनको, अब नेपालको श्रमको एउटा चाहिँ पोसाक जस्तै हो देखियो, मलाई लाग्यो होइन।
हजुर।
श्रम गर्नुपर्छ, यसले चाहिँ अब श्रमको चाहिँ एउटा परिचय दिने चाहिँ एउटा कपडा भनौँ न।
हर्क साम्पाङलाई चिन्नु भएको छ, बुझ्नु भएको छ, कसरी चिन्नुभयो?
अब एकदम बुझेछु, उहाँको न्याय एकदम राम्रो छ, उहाँको एकदम निस्वार्थ विचार, अनि देश बन्नुपर्छ, देश जोगाउनुपर्छ, देश विकास हुनुपर्छ, अनि नेपाली जनता जित्नुपर्छ भन्ने चाहिँ अब विचार रहेछ उहाँको।
तपाईँको ठाउँमा के छ हर्क साम्पाङको माहौल?
अब सबैले चाहिरहेछ अलिकति ताताएको जस्तो, अब होइन तातेको छ अलिकति, त्यसमा आगो सल्क्यो भने फेरि धेरै बाल्ने खालको छ स्थिति छ।
श्रमदान भन्ने बित्तिकै के बुझ्नुभयो र श्रमदान गर्न आउनुभयो तपाईँ?
श्रमदान भन्ने बित्तिकै के हुन्छ भने काम हो, श्रम भनेको काम हो। हामी जसरी अब विदेशीतिर हामी काम खोज्दै जान्छ रोजगारीको लागि, श्रम स्वीकृति लिन्छ भनेको कामको स्वीकृति ल्याएको, कामको मान्यता हो।
हजुर।
कामको मान्यता दिने एउटा चाहिँ एउटा नाम हो श्रम भन्ने, रोजगारी भन्ने होइन, काम भन्ने कुरा एउटा नाम शब्दमा फरक फरक भए पनि अर्थमा एउटै लाग्छ सर।
श्रम चाहिँ देशको लागि दान दिँदै हुनुहुन्छ तपाईँहरूले।
एकदम श्रम चाहिँ अब गर्नुपर्छ हामीले।
योभन्दा अगाडिका नेताहरूले किन गरेन यस्ता काम?
उहाँहरूले त अब त्यस्तो गर्नु सिकाएन, किनभने यहीँ अब उहाँहरूको विचार नै अर्को हो।
उहाँहरूसँग भिजन थिएन। अर्को भन्नाले उहाँ चाहिँ के गर्ने, ठेक्का लाउने?
अब उहाँहरूको चाहिँ यहाँ देशमा चाहिँ जनताको पसिना श्रम चाहिँ यहाँ चाहिँ नगर्ने, विदेशमा श्रम बेचेर चाहिँ उहाँहरू चाहिँ अब जनतालाई कमजोर बनाउने चाहिँ देखिन्छ मेरो चाहिँ विचारमा चाहिँ।
के गर्नुहुन्थ्यो हजुर चाहिँ खास पेसामा?
म चाहिँ समाजसेवी हो, समाजसेवी, सेवा गर्ने।
समाजसेवी, समाजलाई सेवा गर्ने। अब तपाईँ श्रम संस्कृति पार्टीमा लाग्नु भएको?
हजुर हजुर, साँच्चै अब साँच्चै लाग्ने नि, हृदयदेखि नै, मुटुदेखि।
साँच्चै लाग्नुभएको कि केही समयको लागि? हृदयदेखि नै यो अरूभन्दा यो पार्टी फरक भनेर हो कि
फरक नै हो, अहिलेसम्म देखेको हिसाबले त फरक नै हो। हामीले जनताले, मैले चाहेको पनि त्यही हो, जनताले चाहेको पनि त्यही हो।
जनतासँग मेल खाने पार्टी भन्नुहुन्छ?
मेल खाने पार्टी हो एकदम। यो पूर्वबाट मलाई लाग्छ कि यो अब सूर्य जहिले पनि पूर्वबाटै उदाउँछ, यो पूर्वबाट उदाएको यो श्रम संस्कृति पार्टी हो। यो अब जनताले चिनेको छ। अहिलेको जमानामा, यो टेक्नोलोजी जमानामा अब पूर्वमा बसेर चाहिँ अब गरेको कामहरू पश्चिम उत्तर दक्षिण सबै थाहा भएर छ। अब नेपाली जनता सबै यता आउनुहुन्छ।
पूर्वदेखि उदाएको घामहरू पश्चिमतिर लाग्दैछ भन्छ, तर हर्क साम्पाङको समर्थकहरू पश्चिम छिरेपछि छैन, जिरै हो पनि भन्ने पनि सुनिन्छ के, पूर्वको लागि मात्रै हो भन्ने सुनिन्छ।
लाग्छ लाग्छ। त्यो त भन्ने भन्नेले भन्छ नि, अब त्यत्रो पार्टी धेरै, अब 100-200वटा पार्टीहरू छ, त्यो पार्टीहरूले त चाहँदैन होला नि त हर्क साम्पाङलाई त, जनताले त चाहेको छ नि त होइन।
त्यस्तो भन्नेहरू चाहिँ सबै पार्टीकै भन्नुहुन्छ तपाईँ?
पार्टीकै त लाग्छ नि त नि, अब राम्रो मान्छेलाई पनि नराम्रो भनेपछि त्यो पार्टीकै हो, त्यो प्रमाण नै त्यो हो।
अब के देख्नुहुन्छ त यो श्रम संस्कृति पार्टीको भविष्य चाहिँ?
भविष्य एकदम उज्यालो छ श्रम संस्कृतिको पार्टी, जसरी घाम उज्यालो छ यो श्रम संस्कृति पार्टीको पनि उज्यालो छ।
यो पार्टीमा चुनाव चिन्ह माटो होइन, झन्डा हुँदैन भन्ने छ, किन?
यो अब झन्डा एक किसिमले अब धेरै चाहिँ अब के अरे तरिका धेरै चाहिँ फाइदाजनक अब चाहिँ अब फाइदा बेफाइदा हिसाबले उहाँले चाहिँ यो आवश्यकता छैन भनेर भन्नुभयो। माटो भनेको यो हिरा मोती भन्दा पनि धेरै ठुलो कुरा चिज हो। जब हामी जति पनि खाने चिजहरू, लाउने चिजहरू होइन, बाँच्ने आधारहरू यो माटोबाट आउनु भएको हुनाले माटोलाई मान्यता दिनुको लागि यो चाहिँ माटो चिन्ह भने एकदमै चाहिँ अब हिरा मोती भन्दा पनि धेरै ठुलो।
तर हर्क साम्पाङको शैली ठिक छ, श्रमदान गर्नुपर्छ भनेर थाहा पाइ थाहा पाइ पनि मान्छेहरू खासै आउँदो हुन्न के श्रमदानतिर चाहिँ, पार्टीले होइन गाली गर्छ कि कारबाही गर्छ कि भन्ने पनि छ नि त यहाँ।
अनि यो त त्यस्तो होइन, यो चाहिँ अलिकति जुनै पनि लिड गर्नुलाई नेतृत्ववाला चाहिन्छ, बोलाउने मान्छे चाहिन्छ, आउनुलाई सबै तयारी हुन्छ। एक एक आफै दौडेर पनि भएन, एउटा आउनुहोस् ठिक समय तोकेर ठिक नेतृत्वले बोलाउने कार्यक्रम जस्तो चाहिँ त्यो गऱ्यो भने सबै आउनुको लागि सजिलो हुन्छ।
तपाईँको जिल्लामा के छ त? तपाईँको जिल्लाभरि तपाईँ हिँड्नु भएको होला कतै समाजसेवा गर्दै होइन, हर्क साम्पाङको चर्चा चल्छ के?
हजुर हजुर। होइन, हर्क साम्पाङ चर्चा आएको धेरै, यो पार्टीको रूपमा चर्चा चलेको धेरै भएको छैन, मेयरको रूपमा चर्चा थियो योभन्दा अगाडि।
के देख्नुहुन्थ्यो खास हर्क साम्पाङ मेयर हुँदा?
अहिले यो अब पार्टीको रूपमा उदाएपछि सबैलाई थाहा छ। अब त्यसलाई जम्मा गर्ने मान्छे पनि चाहियो, एउटा नेतृत्व होइन, सङ्गठनको नेतृत्व गर्ने मान्छे चाहियो, सबै आउँछ।
पश्चिमतिर कुलमानको समर्थक होला, रवि लामिछानेको समर्थक होला भन्छन् के प्राय?
होइन, त्यो समर्थन त भइहाल्छ धेरै थोरै, तर के हो भने नि यो अब के अरे अब बाटो, पानी, बिजुली त्यो तिनवटा चिज भनेको त पूर्वाधार हो है। बाटोले छिटो पुग्ने, गन्तव्यमा छिटो पुर्याउने, आफ्नो घरमा छिटो पुर्याउने काम मात्रै गर्छ, बत्तीले उज्यालो मात्रै दिन्छ। यो हाम्रो पेट भाल्ने काम भनेको श्रम होइन। अब देशभित्र श्रम गर्नु पाउनु पर्यो, रोजगारी पाउनु पर्यो होइन। अब के अरे जब श्रमले मात्रै अब घरमा छिटो, अब रोडबाट चाहिँ घरमा छिटो मात्रै पुर्याएर त त्यो के अरे श्रम अब चाहिँ गर्नु पाएन भने त भोकभोकै हुन्छ भविष्यमा पनि होइन। अब उज्यालो ल बत्तीले उज्यालो दिन्छ, तर के अरे रोजगारी एउटा श्रम आफ्नो देशमा छैन भने त पेट त बाहिर जस्तो उज्यालो हुन्छ, भित्र पनि त्यसरी उज्यालो हुन्छ। त्यस कारणले यो श्रम भनेको त सबैभन्दा महत्त्वपूर्ण चिज हो, त्यसरी बुझेको छु मैले चाहिँ।
त्यसरी बुझ्नुभयो है। हस्, धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
भन्दा बाहिर।
यतिखेर श्रमदान स्थलमा छौँ, एकजना सर हुनुहुन्छ। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न हजुर।
नमस्ते, मेरो नाम दीपक थापा मगर।
ए हे,
म शहीद लखन गाउँपालिका वडा नम्बर 2 मनोकामनाबाट यहाँ सदरमुकाममा आएको।
तपाईँ अर्कै गाउँपालिकाबाट आउनुभयो, किन कसरी आउनुभयो?
हजुर,
आज श्रमदान हुन्छ भनेर कसरी थाहा भयो हजुर?
मैले यो सामाजिक सञ्जालबाट थाहा पाएँ अनि आज गोर्खाको सदरमुकाममा चाहिँ श्रम जीविकाबाट चाहिँ यो श्रमदान कार्यक्रम छ भन्ने कुरा मैले थाहा पाएँ अनि यसरी सूचनाको माध्यमबाट मैले अनलाइनबाट थाहा पाएर यसरी आएको छु।
हजुर, ए हजुर, खास के गर्नुहुन्छ?
म विशुद्ध एउटा कृषक हुँ, किसानी हुँ।
कृषक।
हजुर, म खेतीपाती गरेर जीवन निर्वाह गर्ने मान्छे हुँ।
ठ्याक्कै हर्क साम्पाङको फोटो भएको टी सर्ट लाउनु भएको छ फेरि तपाईँले, यो के हो?
हजुर
तपाईँहरू अब यो श्रमदानमा लाग्नुभएको?
हजुर,
यो श्रम संस्कृति पार्टीको यो चाहिँ टी सर्ट भनौँ, अब हर्क साम्पाङले ज्यूले त पार्टी नै खोलिसक्नुभयो, के मन पर्यो यो पार्टीको हजुरलाई?
हजुर हजुर, मलाई विशेष गरेर हर्कजीको एउटा अभियान मन पर्यो अनि म पनि एउटा पौरखी उद्यमी अनि एउटा श्रमप्रति एकदमै विश्वास गर्ने मान्छे, माटोलाई माया गर्ने मान्छे हुँ।
हजुर
त्यसैले गर्दाखेरि उहाँको यो अभियानमा म पनि एकदमै सल्युट गर्न चाहन्छु।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि मलाई उहाँको यो अभियान पनि एकदमै मन पर्यो र उहाँको यो एकदमै ठिक छ। त्यही कारणले गर्दाखेरि म आज यो सब अभियानमा म पनि यहाँ सरिक भएको छु।
देश बन्छ श्रमदान गरेर, के लाग्छ?
अवश्य मलाई पूर्ण विश्वास छ, श्रम गरेर अवश्य देश बन्छ। किनभने बोलेर मात्रै हावामा हामीले गफ हाँकेर देश बन्दैन। देश बन्न लागि हामी आफैले मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ अनि माटोलाई माया गर्नुपर्छ। यसरी हामी श्रम गर्छौँ भने, मेहनत परिश्रम गर्छौँ भने अवश्य देश एकदमै बन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
खास मनपर्ने चिज के हो हर्क साम्पाङको तपाईँलाई?
उहाँको स्पष्ट भिजन छ, उहाँको स्पष्ट दर्शन छ, अनि उहाँ एकदमै एउटा लक्ष्य उद्देश्य बोकेको व्यक्ति हुनुहुन्छ। देशलाई माया गर्ने, माटोलाई माया गर्ने, अनि देश निर्माणको लागि, राष्ट्र निर्माणको लागि आफू एउटा परिवर्तन भएर रूपान्तरण भएर चाहिँ अभियानमा लाग्नुपर्छ, श्रम गर्नुपर्छ, अनि मात्र हाम्रो समाज बन्छ, परिवार बन्छ, राष्ट्र बन्छ भन्ने एउटा अभियान उहाँको मलाई एकदमै मनपर्छ। त्यही कारणले गर्दाखेरि म
उहाँ त प्रदेश नम्बर 1, तपाईँहरू प्रदेश नम्बर 4 होइन यो गण्डकी।
हजुर हजुर, हामी प्रदेश 4 को हौँ। हजुर,
कसरी उहाँलाई यसरी बुझ्ने चिन्ने अवसर प्राप्त गर्नुभयो हजुरले?
विशेष गरेर मैले आजसम्म हर्क सरलाई मैले भेटेको छैन, देखेको छैन, उहाँसँग हाम्रो कुराकानी पनि भएको छैन। तर उहाँको यो अभियान म मनपर्छु, कारण मैले सामाजिक सञ्जालमा धेरै चलाउँछु अनि सामाजिक सञ्जालबाट विभिन्न यसरी नै उहाँको बारेमा मैले धेरै कुरा पाएँ अनि देखेँ र उहाँलाई म फलो गर्छु।
हजुर।
त्यसैले गर्दा उहाँको हरेक कदमहरू, हरेक कामहरू, उहाँको हरेक योजनाहरू अनि उहाँले गर्नुभएको यो अभियानप्रति म एकदमै एकदमै सल्युट गर्न चाहन्छु। त्यसैले गर्दाखेरि उहाँको यो अभियानलाई चाहिँ मैले आत्मसात गरेर म पनि यसमा चाहिँ जोडिएको हो।
तर यो यहाँनिर धेरै पार्टीहरू यहीँको हुनुहुन्छ, बाबुराम भट्टराई जस्ता व्यक्तित्वहरू गोर्खाकै हुनुहुन्छ, माओवादी काङ्ग्रेस एमाले जस्ता ठुला ठुला पार्टी छन् होइन, तपाईँको गाउँमा पनि सबै ज्यालिरहेका होला।
हजुर हजुर हजुर,
यो राम्रो काम हो, श्रम संस्कृति पार्टी राम्रो छ, राम्रो काम गर्नु छ होला भन्ने बुझ्दा बुझ्दै पनि किन यहाँ तपाईँहरू जोडिन अलिक हिचकिचाइरहनु भएको छ के?
किनभने हामी चाहिँ विगतको दिनमा धेरै व्यक्तिहरूलाई हामीले चाख्यौँ, धेरै हामीले त्यस्ता पद धारण गरेका व्यक्तिहरू, पार्टीका व्यक्तिहरूलाई हामीले उहाँलाई चाहिँ भोट दियौँ, तर पनि उहाँहरूको गफ मात्रै भयो, उहाँले केही पनि गर्न सकेन।
हजुर।
त्यसैले गर्दाखेरि आज यसमा लाग्नुको उद्देश्य के हो भने मलाई विश्वस्त छ कि हामी श्रम नगरिकन केही पनि गर्न सक्दैनौँ। यसैले गर्दाखेरि एउटा भनाइ छ, जुनै जोगी आए पनि कानै चिरेको। पहिलाका त्यो व्यक्तिहरूले धेरै कामहरू गर्नुभयो, तर पनि उहाँहरूले एउटा स्पष्ट भिजन ल्याउनु भएन, दर्शन ल्याउनु भएन र देशलाई निकासामा ल्याउन सकेन। अब देश रूपान्तरणको लागि, राष्ट्र रूपान्तरणको लागि अनि हामी के गर्नको लागि चाहिँ हामी आफै लाग्नुपर्छ, आफै खटिनुपर्छ भन्ने एउटा अभियान छ, यो महाअभियान छ। त्यसैले म यसमा चाहिँ लागि परेको हुँ।
तपाईँको पालिकामा के छ? तपाईँ एक्लै आउनुभयो आज?
हजुर, म एक्लै आएको छु।
तपाईँको पालिकामा अरूलाई त चासै छैन नि त विषयमा छ?
हजुर, यो विशेष गरेर भन्नुपर्दाखेरि सायद कतिजनाले यो मिडियाकोबाट त्यसैले गर्दाखेरि यो प्रचार प्रसारको अभावले पनि हुनसक्छ। कतिजना व्यक्तित्वहरूसँग मैले जुन एउटा संवाद गर्ने बेलाखेरि उहाँहरूको चासो देखिन्छ, तर अहिले जुन यो अभियानमा चाहिँ उहाँलाई यो एक्ज्याक्टली थाहा नभएर पनि हुनसक्छ। यो प्रचार प्रसारको कमीले पनि यसरी उहाँहरू चाहिँ जोडिन नसक्नु भएको भन्ने मैले आभास गरेँ। तर यदि हामीले निश्चय नै यो सामाजिक सञ्जालबाट, विभिन्न पहुँचबाट, विभिन्न तरिकाबाट हामीले यसलाई चाहिँ सूचना प्रवाह गऱ्यो भने निश्चय नै मेरो पालिकाका मानिसहरू यहाँ जोडिनेछन्, मलाई यो विश्वस्त छ।
तर हाम्रो नेपाली समाजमा अलिकति बहुमत नभएसम्म होइन, अलिक चाहिँ कम हुँदाखेरि पनि हेप्ने चलन छ, जुनै पार्टी, धर्म, समुदाय, जाति भनौँ। तपाईँ पनि त एक्लै हुनुहुन्छ, अब तपाईँलाई अन्य पार्टीका साथीहरूले पनि दबाब देला, के भन्ला, त्यो डर लागेको छैन तपाईँलाई?
नाइ, मलाई एक रत्ती पनि छैन, किनभने हजुर हजुर
तपाईँ एक्लै हुनुहुन्छ श्रम संस्कृति पार्टीमा, अब त तपाईँ त श्रम संस्कृति पार्टीमै लाग्ने होला कि के छ विचार?
हजुर, म एकदमै पूर्ण रूपमा मेरो हृदयदेखि नै म लाग्दछु। किनभने भनाइ पनि छ, एक्लै थुकी सुकी, सैले थुकी नदी। तर पनि यो होइन कि हामी केही न केही गर्नको लागि आफू पहिला रूपान्तरण हुनु पर्यो, आफू परिवर्तन हुनु पर्यो, अनि आफू भलो त जगत भलो भन्ने कुरा छ। अनि हामी सुरुवात चाहिँ हामी आफैबाट गर्नुपर्छ। त्यसैले गर्दा म एकजना किन नहोस् मेरो पालिकाबाट, अनि म यसरी यहाँ लागेको छु।
तपाईँले पालिकावासीलाई पनि बुझाउने कोसिस गर्नुहुन्छ, अब श्रम गर्नुपर्छ, देशको लागि पनि गर्नुपर्छ, आफ्नो लागि मात्रै, पेटको लागि मात्र होइन, देशको लागि पनि श्रमदान गर्नुपर्छ, पूर्वदेखि पश्चिमसम्म लागि पर्नुपर्छ भन्ने हो।
एकदमै सर, एकदमै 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 होइन होइन, म एकदमै त्यसमा लाग्नेछु। मेरो वडामा, मेरो पालिकामा, मेरो ठाउँमा, मेरो क्षेत्रमा गएर म यो अभियानलाई म चाहिँ के गर्नेछु, म सक्दो मेरो क्षमताले भएसम्म म यसलाई चाहिँ के गर्नेछु, प्रचार प्रसार गरेर यसमा चाहिँ म हर व्यक्तिलाई चाहिँ के त उहाँहरूको जनमानसलाई चाहिँ के गर्नेछु, म उहाँलाई चाहिँ सचेतना चाहिँ जगाउने म प्रयास गर्नेछु सर।
के छ भन्नुपर्ने हजुरले? यसो हर्क साम्पाङज्यूहरूको अलिकति नमिठो, उहाँहरूले अलिकति रुखो बोल्नुहुन्छ भन्छ, तपाईँलाई के लाग्छ?
त्यस्तो फिडब्याक नै भन्नुपर्दाखेरि त मेरो तर्फबाट खासै केही छैन, तर पनि मलाई के लाग्छ भने उहाँको सबै कुरा ठिक छ, तर पनि हामी चाहिँ अभियानमा जोड्नुपर्छ।
रुखो बोल्नुहुन्छ भन्ने खालको आउँछ र?
हामी एउटा अभियन्ताहरू हौँ, हामी सबैजना यहाँ श्रममा लागेका छौँ।
हजुर।
यसरी नै हामी एक एक गरेर जोडिँदै गयो भने हामी एकता नै बल हो। यसैले युनिटी is power भने जस्तै हामी एक एक मिलेर यसरी हामी चाहिँ च्यानल बाई च्यानल हामी जोडिँदै गयो भने यो राष्ट्र निर्माण गर्नको लागि, देश बनाउनका लागि अनि देशलाई चाहिँ हामी रूपान्तरण गर्नका लागि चाहिँ समय लाग्दैन भन्ने मेरो धारणा छ। त्यसैले गर्दाखेरि उहाँप्रति मेरो तिक्तता नमिठोपना केही छैन। अझै हामी अगाडि बढ्नुपर्छ, श्रमलाई अगाडि बढ्नुपर्छ र यो श्रम संस्कृति पार्टीलाई हामी जीवन्त पारेर हामी यो देश निर्माणको लागि एउटा अभिन्न अङ्ग बनेर चाहिँ हामी के गर्नुपर्नेछ, लाग्नुपर्छ भन्ने मेरो एउटा अभिमत हो।
हुन्छ, धन्यवाद हजुरलाई। हस्, thank you सर.
हुन्छ, हस्, धन्यवाद।
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न हजुर।
हजुर नमस्ते। हजुर म साधुराम रम्तेल, गोर्खा जिल्ला सिरानचोक गाउँपालिका 6 नयाँ सागु
हजुर हजुर हजुर। हजुर चाहिँ पेसामा के गर्नुहुन्छ खास?
बस्छु। पेसामा चाहिँ म कृषि पेसा गर्छु, किनभने म त्यो माटोलाई प्रेम गर्ने भएको कारण अनि त्यो माटोमा खेल्ने भएको कारण अनि मानिस चाहिँ एउटा माटोमै यो धरतीमा जन्मिएको कारण माटैमा खानुपर्छ, माटैमा खेल्नुपर्छ, माटैमा हिँड्नुपर्छ।
कृषक हुनुहुन्छ है? अह अह हजुर
अनि यो देशको माटोलाई हामीले प्रेम गरेनौँ, यो देशको माटोलाई चाहिँ हामीले जगेर्ना गरेनौँ, जोगाउन सकेन भने चाहिँ एउटा हाम्रो देश चाहिँ त्यहाँबाट चाहिँ उत्पादन गर्न सकिन्न।
हजुर हजुर।
त्यसका त्यो भएर चाहिँ
श्रमदान गर्न आउनु भएको छ हजुर।
श्रमदान गर्न आएको।
ओहो, अनि के छ सर यहाँनिर अब हर्क साम्पाङको टी सर्ट लगाइरहनु भएको छ तपाईँले होइन?
हजुर हजुर
यो हर्क साम्पाङ टिम पनि आउनु भएको छ विभिन्न ठाउँबाट श्रमदान गर्न। हर्क साम्पाङलाई चिन्नु भएको छ हजुरले?
हजुर, म व्यक्तिगत रूपमा त उहाँलाई भेटेको छैन, तर पनि उहाँको त्यो अभियानलाई चाहिँ बुझेको छु, मिडियाहरूबाट हेरिराखेको छु अनि
हजुर। ए, कति भयो सामाजिक सञ्जालमा हेर्नुभएको चाहिँ हजुरले?
सामाजिक सञ्जालमा हेरिराखेको छु। जुन बेलादेखि उहाँ चाहिँ त्यो धरानको मेयरमा विजय हुनुभयो, त्योभन्दा अगाडि पनि उहाँले चाहिँ देशको जगेर्ना गर्नुपर्छ, माटोलाई प्रेम गर्नुपर्छ, श्रम बिना चाहिँ यो देशमा विकासको लागि चाहिँ असम्भव छ भन्ने कुरा चाहिँ उहाँले त्यो मुभमेन्ट चलाइरहँदाखेरि चाहिँ अनि त्यो मुभमेन्टमा लाई चाहिँ फलो गरिराखेको थिएँ।
हजुर।
अनि आज पहिलोचोटि चाहिँ श्रमदानको लागि चाहिँ
हजुर।
अनि आएको हो म।
के के काम देख्नु भएको छ जुन हर्क साम्पाङज्यूले अहिले उहाँ स्वतन्त्र मेयर हुनुहुन्थ्यो, अहिले त पार्टीका अध्यक्ष हुनुहुन्छ होइन, श्रम संस्कृति पार्टीको?
अब मैले बुझेको चाहिँ अब यो देशमा स्वतन्त्र उम्मेदवार मात्रै भएर पनि देशमा अब संविधान त्यो मा चाहिँ अब यो जुन सिस्टम छ त्यो सिस्टम चाहिँ अब एउटा त्यो पार्टीको अथवा देशको त्यो संविधानमा यो चाहिँ संसदीय प्रणाली छ नि त।
हजुर हजुर।
अनि त्यो भएको कारण पनि अब पार्टी दर्ता गर्न बाध्य हुनुभयो उहाँ, नत्र सायद प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री भएको भए चाहिँ सायद त्यो पार्टी नै दर्ता गर्नुपर्ने थिएन होला।
हो, यहाँनिर त होइन डाक्टर बाबुराम भट्टराईको एरिया होला होइन सायद।
त्यो लागि हजुर।
यहाँनिर के छ हर्क साम्पाङज्यूको माहौल चाहिँ के छ यहाँनिर अब?
अब जनताहरूमा क्रेज बढ्दैछ, किनभने जनताले अब बाबुराम भट्टराईले पनि अब विभिन्न नेताहरूले काम चाहिँ गर्नु भएको छ, गर्नु भएको हो गोर्खामा, तर पनि सोचे जस्तो अझै जनताले चाहेको जस्तो चाहिँ विकास चाहिँ अझै हुन सकेन। त्यो भएर पनि अब जनता चाहिँ हर्क साम्पाङतिर चाहिँ क्रेज भइरहेको छ। त्यो सोचे जस्तो विकास, सोचे जस्तो अब के अरे डेभलपमेन्ट चाहिँ भएको छैन गोर्खा जिल्ला।
हजुर हजुर।
विभिन्न अब जिल्ला सदरमुकाममा त ठिक हो, तर अझै विकट जिल्लाहरू अझै सरी विकट पालिकाहरू छ, 11वटा पालिका छ,
ठाउँहरू हो। हजुर।
अनि 2टा नगरपालिका, 9वटा स्थानीय पालिकाहरू छ। हरेक पालिकामा त्यो प्रकारको विकास चाहिँ अझै पुगेको छैन।
श्रम गरेर विकास हुन्छ भन्ने तपाईँहरूलाई लागिरहेछ है?
जनताले सोचे लागिरहेछ, श्रम गर्नै पर्छ, किनभने एउटा पुस्ताले यो देशमा श्रम गरेर एउटा पुस्ताले चाहिँ अब दुःख नगरिकन, श्रम नगरिकन चाहिँ यो देशमा विकास हुन सक्दैन भन्ने लाग्छ।
श्रम गर्नै पर्छ।
किनभने देश त लोनमा डुबिरहेछ नि त, राज्य लोनमा डुबिरहेछ।
हो हो हो।
अनि हरेक वर्ष चाहिँ जन्मिँदादेखि नै बच्चा चाहिँ ऋण बोकेर आएको हुन्छ होइन। त्यो भएको कारण अब एउटा पुस्ताले चाहिँ मेहनत गर्नुपर्छ। त्यो पुस्ता चाहिँ हाम्रै पुस्ता हो। अहिले नै अब यो पुस्ताले दुःख गर्यो भने चाहिँ आउने भावी पुस्ताको लागि चाहिँ
जस्तो तपाईँले भन्नुभयो, तपाईँ आफू पनि कृषक, आफ्नो लागि त गर्नै भएको थियो, तर दान चाहिँ गर्नुभएको थिएन, श्रमदान देशको लागि चाहिँ गर्न आउनुभयो नि त।
सहज हुन्छ भन्ने। हजुर हजुर। दान चाहिँ अब
अब यहाँनिर हेर्नु, यो एउटा पार्क हो, एउटा सुन्दर पार्क, अब बाटोघाटो बनाउनु पर्ने हुन्छ, हरेक निर्माणहरू गर्नुपर्ने हुन्छ श्रमदानबाट, होइन?
अब यो पार्क चाहिँ अब विभिन्न अब यो एउटा दलित समुदायबाट हिजो पृथ्वीनारायण शाहको सल्लाहकार अथवा त्यहाँ पुजारी को चाहिँ त्यहाँ पूजा गर्दै गर्दाखेरि चाहिँ त्यहाँ नङ्गरा लगाउने भन्छ, त्यो बाजा बजाउने व्यक्ति जो चाहिँ सल्लाहकार, जो चाहिँ राज्यको उसमा रहेको व्यक्तिको एउटा पार्कलाई यो चाहिँ अलिकति व्यवस्था गरेको लाग्यो।
हो।
किनभने हामी एउटा, म आफै पनि दलित समुदाय, दलित हक हितको लागि पनि दलित समान अधिकार हुनुपर्छ भनेर चाहिँ त्यो आशा राखेको व्यक्ति।
हजुर। तर तपाईँहरू यहाँ अलिक कम देखियो के सर, यहाँका स्थानीय प्रचार प्रसार नपुगेको हो कि किन थाहा पाइ थाहा पाइ पनि नआउनु भएको हो कि यो ठाउँमा श्रमदान गर्नको लागि खास के पर्यो यहाँ?
अब यो चाहिँ कस्तो भन्दा अब प्रसार प्रसार नै कम हो, जनता क्रेज छ, कतिलाई अब सूचना पुगिसकेका छैन।
हजुर, कतिलाई थाहै छैन यहाँ।
यो चाहिँ पहिलो प्रसार भनेर बुझौँ,
ए हे, अब यहाँ
यो चाहिँ श्रमदान चाहिँ पहिलो प्रसार भनेर बुझौँ।
ए हे।
किनभने यो श्रमदान भने त अब यो श्रम संस्कृति पार्टीको मात्रै होइन, यहाँ त सबै पार्टी हिँड्नुपर्छ, सबै पार्टी खेल्नुपर्छ, सबै पार्टीका मान्छेहरू के अरे समुदायहरू चाहिँ ले उपभोग गर्ने हो होइन। अब अहिले त श्रम संस्कृति पार्टीले आएर श्रम गर्नुभएको छ, तर उपभोग त यहाँ जो जो समर्थक भए पनि त्यो उपभोग गर्ने हो।
अब देश बनाउनको लागि श्रमदान गर्नुपर्छ।
त्यसकारण
श्रमको झिल्को धरानदेखि गोर्खातिर आयो।
गोर्खातिर आयो, यो एउटा झिल्का हो।
हजुर।
किनभने यो असल झिल्का हो, किनभने आफ्नो देशमै अब धेरै मानिसहरू चाहिँ धेरै अब गफै मात्रै लाएर बस्ने धेरै छन् त।
यो झिल्कोले तर आगो सल्काउँछ कि निभ्ने हो भन्ने चाहिँ अलिक समस्या भयो सर।
अब यो झिल्कोले चाहिँ आगो सल्काउँछ, किनभने यो हाम्रो देशमा हामीले श्रम नगरिकन विकल्प छैन, किनभने गर्नुपर्छ।
सल्काउँछ।
श्रमद्वारा हामीले धेरै कामहरू गर्न सक्छौँ। त्यो भएर हाम्रा गोर्खावासी सम्पूर्ण जनसमुदायहरू चाहिँ श्रममा जुट्नुपर्छ भन्ने चाहिँ लाग्छ।
केही छ अन्य भन्नुपर्ने तपाईँको यहाँका स्थानीय लगायत हाम्रो मेयर साहबहरूलाई केही भन्नु छ?
अब स्थानीय मेयर साहब लगायत स्थानीय बुद्धिजीवी सर्कलका साथीहरू, मान्छेहरू लगायत समाजसेवीहरू, विभिन्न राजनीतिक दलका मित्रहरू, हरेक चाहिँ व्यक्तिहरू चाहिँ अब श्रममा देश विकासको लागि चाहिँ श्रममा आउनुपर्छ भन्ने यो आह्वान छ।
आह्वान गर्नुहुन्छ तपाईँ? हुन्छ, धन्यवाद छ हजुरलाई। हस् हस्।
हजुर, धन्यवाद।